अब कुमारी गाईले दुध दियो भन्दा फरक परेन होइन त?
ए फरक परेन, अब दिइरहेछ।
हजुर। दैनिक कति लिटर दुहुनुहुन्छ दुध चाहिँ?
कुमारी अवस्थामा दुहुँदाखेरि यो अब दोइयो उठ्यो, बाछो साछोको कुरा भएन।
हजुर
अब आज अलिकति बिहान 6 बजेतिर दुहेको, अहिले 2 बजे 2:30 बजेतिर दोइयो। आज दुध अलिकति कम भयो, नभए बेलुका 2 लिटर जति, बिहान 1.5 लिटरभन्दा अलिक बढी जस्तो दुध अहिले त्यस्तो घटना भएको छैन।
हजुर हजुर। कुमारी गाईको दुध उहाँले 10 महिना भयो दुहुन थाल्नु भएको, यहाँहरू देखिराख्नु भएको छ।
हजुर, यो हामीले घिउ पनि सङ्कलन गरिसकेका छौँ है।
ए ल, केही फरक छैन, खानुभयो नि होइन, मिठो छ।
एकदम स्वादिलो छ, एकदम स्वादिलो एकदम।
ल, कुमारी गाईको घिउ एक बट्टा यहाँ देखिराख्नु भएको छ, उहाँहरूले प्रयोग गरिरहनु भयो।
यो धेरै पो बनाइसक्यौँ, यो त अहिले घरमा सञ्चित भएको चाहिँ यति मात्रै हो।
ए हो र, त्यस खाइरहनु भएको छ।
हामीले खाइरहेछौँ, स्वादिष्ट छ, एकदम स्वादिष्ट छ, कुनै फरक छैन।
कतिको स्वादिष्ट छ? स्वादिष्ट छ है।
अर्को प्राकृतिक रूपमा ब्याएको गाईको र अप्राकृतिक रूपमा दुध दिइरहेको गाईकोमा घिउमा कुनै पनि फरक छैन।
ओके हजुर, ओके।
यस, राम्रै।
कस्तो लागिरहेछ गाईलाई देख्दाखेरि? कस्तो लाग्यो?
अचम्म।
अचम्म लाग्यो? तिमीलाई पनि अचम्म लाग्यो?
या अँ
अब चिया खाने कि चिसो खाने भन्दै हुनुहुन्छ, के खाने?
जे दिनुहुन्छ त्यही खाने हो।
ओके। कति कतिमा पढ्नुहुन्छ तपाईँहरू?
7।
क्लास 7।
7मा।
6मा। ऊ कतिमा अरे?
ए सरले
4।
भन्नुभयो कि आफै थाहा पाएर आएको?
सरले त्योभन्दा अगाडि न्युज सुनेको अनि सरले पनि भन्नु।
हामीहरू म फोरमा।
ए सरले पनि भन्नुभयो। ए ओके। अनि अहिले यहाँ आएर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो अरे?
त्यही त अचम्म लागेको।
अचम्मै लाग्यो नि हामीहरू।
अचम्मै लाग्यो?
अँ।
कस्तो ए न ए के भन्छ, नब्याएको गाईले कसरी दुध दिन्छ र? त्यस्तो अचम्म दिँदो रहेछ है त्यहाँतिर।
तर दिँदो रहेछ नि त, दिँदो रहेछ।
नब्याएको गाई चाहिँ दुधै दिएन जस्तो लाग्छ होइन। अनि यता आएपछि थाहा भयो कुनै कुनै दिँदो पनि रहेछ। फर्स्ट टाइम सुनेको हामीले कहिलेकाहीँ।
देख्यौँ आज त।
आज पहिले सुने मात्र थियौँ, मैले आज चाहिँ देखिन सक्यौँ। आज चाहिँ हामीले रियलमै देख्यौँ।
ल, ए हजुरले चाहिँ सरसफाइ गर्नुहुन्छ है गाईको लागि?
म गर्छु, एकदम सरसफाइ गर्छु गाईलाई यसो।
ओके।
ल उठ उठ,
दिनमा रातिमा बस्ने चाहिँ ऊ यहीँनिर हो?
यहीँ हो उसको एकदम स्थायी बसोबासो हो यसको।
ल हेर्नुहोस्, यहाँहरूले देखिराख्नु भएको छ, उनको उमेर चाहिँ
25 महिना अहिले।
25 महिना हो। आजभन्दा 10 महिना अगाडिदेखि अथवा 16 महिनाको उहाँ हुँदै गर्दाखेरि चाहिँ आज 10 महिना भयो उसले दुध दिएको चाहिँ। कन्टिन्यू 3 देखि 4 लिटरसम्म दुध दिन्छ यो गाईले। दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यति बेला म मोरङको पथरी नगरपालिका वडा नम्बर 9 मा छु। 9 देखि यो भित्रपट्टि यहाँहरूले मेरो पछाडिपट्टि देखिराख्नु भएको छ एउटा गाई छ है पछाडिपट्टि। उनको उमेर चाहिँ 25 महिना भयो र 25 महिना पुग्दै गर्दाखेरि उनले चाहिँ नि 16 महिनाबाटै न उसको बाछा छ न बाछी छ, केही पनि छैन। 16 महिनाबाट कुमारी अवस्थाबाट चाहिँ दुध दिइरहेको अवस्था छ। आज 9 महिना भयो कन्टिन्यू यो गाईले दुध दिएको, अलिकति फरक खालको पृथक खालको लाग्यो। सो त्यही कारणले गर्दाखेरि आज म जो गाईलाई पालन पोषण गर्नुहुन्छ उहाँसँग कुराकानी गर्नको लागि आइपुगेको छु। बाँकी कुराकानी म उहाँसँग नै गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
हजुर नमस्कार, मेरो नाम पिताम्बर नेपाल, पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 9।
हजुरको शुभ नाम भनिदिनु त।
यो हाम्रो टोलको नाम रिगुवा भन्छ।
हजुर हजुर
र तपाईँहरूले जुन कुरा गर्नुभएको गाई, यो मैले विगत
हजुर हजुर
अहिले 15 महिनादेखि यसलाई पालिराखेको छु।
हजुर हजुर।
र मैले यो 9 महिनाको उमेरको बाछी किनेर लिएर आएको हो र मैले ल्याएको लगभग 6 महिना पुगेपछि यसले दुध दिन सुरु गर्यो 2080 भदौ 10 गतेदेखि। र अहिले 9 महिनाको दुध हामीले खाइसक्यो र 10औँ महिनाको दुध हामी अहिले खाइराखेका छौँ। र यो सुरुमा यसको दुध चाहिँ अलिक थोरै थियो, अहिले बिहान बेलुकै पनि दुहुन लागेको छ। पहिले एक टाइम मात्रै दुहुन्थे।
ठिक छ, अब हामी थोरै कुराकानी गरौँ, त्यसपछि चाहिँ हामी उहाँसँग गाई दुधै गर्दाखेरि बाँकी कुराकानी गर्छौँ र उहाँले कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो अनि विविध कुराहरू उहाँसँग पूर्ण विवरण रूपमा जानकारी लिने प्रयास गर्छौँ। हामीसँग अन्तिमसँग जोडिनुहोस् है। यता म्यामले घाँस दिँदै हुनुहुन्छ। सर नमस्कार,
नमस्कार नमस्कार, मेरो शुभ नाम पिताम्बर नेपाल, पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 9 रिगुवा।
हजुरको शुभ नाम भनिदिनु त। हजुर। ए हजुरले कति भयो यो गाई ल्याउनु भएको?
यो गाई ल्याएको मैले अहिले 16 महिना जति भयो होला मैले गाई ल्याएको।
16 महिना है।
हजुर,
16 महिना कहाँबाट ल्याउनु भयो?
यो हाम्रै पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 8बाट ल्याएको।
हजुर। ए हजुर हजुर।
बजार जाँदै थिएँ, बजारमा जाँदै गर्दा उहाँहरूलाई बेच्न लाँदै गर्नुहुँदो रहेछ र बाटामै भेटेर मैले किनेर लिएर आएको।
ए हजुर। उनको उमेर चाहिँ कति महिना थियो त्यतिखेर चाहिँ?
त्यतिखेर मैले ल्याउँदा 9 महिनाको उमेर थियो र 9 महिनाको उमेरको ल्याएको 6 महिना पछाडिदेखि मैले यसले दुध दिन थालेँ र मैले दुहुन थालेको,
हजुर। 15-16 महिनाको उमेरमा दुध दुहुन थाल्नुभयो है।
दुध दुहुन सुरु गरेँ हो।
आज 10 महिना भयो हेर्नुहोस् त।
आज 9 महिना चाहिँ पुरा कम्प्लिट दुध खाइसकेर अहिले 10औँ महिनाको दुध।
अब कुमारी गाईले दुध दियो भन्दा फरक परेन होइन त?
ए फरक परेन, अब दिइरहेछ।
हजुर। दैनिक कति लिटर दुहुनुहुन्छ दुध चाहिँ?
दैनिक 3 लिटरको हाराहारी थियो, म एक छाक मात्रै दुहुने गरेको थियो।
हजुर हजुर।
अहिले 2 छाक दुहुन थाल्यो र दुध त 3.5 लिटर जति पुगेको छ। 2 छाक दुध अलिक बढी पनि आउँदो रहेछ।
हजुर हजुर।
न मैले एक छाक मात्रै दुहुने गरेको थियो, अहिले 2 छाक दुहुँदाखेरि 3.5 लिटर जति बिहान बेलुकाको दिइरहेको छ।
भने पछाडि तपाईँ बिहान बेलुकै दुहुनुहुन्छ है गाईको दुध?
अहिले चाहिँ बिहान बेलुकै दुहुन थालेको त्यही एक हप्ताबाट अलिक बढी भयो होला, नभए एकै छाक मात्रै दुहुने गरेको थियो।
हजुर। अब कस्तो लाग्दो रहेछ होइन, एक प्रकारले हेर्ने हो भने गाई भन्ने बित्तिकै एउटा लक्ष्मी पनि मान्छौँ हामी, गौमाता पनि मान्छौँ होइन।
हजुर हजुर हजुर
तर अब तपाईँको चाहिने बाछा वा बाछी जन्मिसकेपछि गाईले दुध दिने, सुत्केरी अवस्थामा दुध दिने भन्ने हुन्थ्यो।
हजुर
तर यो चाहिँ फरक खालको, पृथक खालको भयो। अब उसको उनी कुमारी अवस्थामै दुध दिएको अवस्था, उनको बाछा पनि छैन बाछी पनि छैन होइन।
छैन।
आज 10 महिना भयो, कस्तो लाग्दो रहेछ यसरी घरमै यस्तो अचम्म लाग्दो हुँदाखेरि चाहिँ?
हजुर हजुर एकदम खुसी लागेको छ, खुसी लागेको छ। अब पहिले यो कुरो देखेको सुनेको पनि थिएन र अहिले आफ्नै घरमा पाल्दा र साथीभाइहरूले यस्तो छ मेरो घरमा भनेर बताउन पाउँदा खुसी नै महसुस गरिरहेको छु। र धेरैजना आएर व्यक्तिगत रूपमा हेरेर जानुभयो। अहिले विभिन्न च्यानलको साथीहरू पनि आउने हेर्ने काम र विभिन्न च्यानलहरूबाट यो खबर बन्यो। हाम्रो घरको कुरा अहिले चाहिँ खबर बनिँदाखेरि खुसी लागेको छ।
हजुर हजुर हजुर। अब अलिकति हामी दिउँसै आएको भएको कारणले गर्दा चाहिँ दिउँसै दुहुनुपर्ने अवस्था भयो है।
आज अब यो चाहिँ टाइम नभइकन दुहेको हो। अब त टाइम नभइकन दुहुँदा पनि अहिले दिइ नै राखेको छ।
ए हजुर। ए जतिखेर दुहे पनि दिने हो?
अब नभए यसलाई बेलुका मैले स्कुलबाट आइसके पछाडि 6:30 बजे 7 बजेतिर दुहुने गरेको थियो।
हजुर।
आज लगभग यो अब 2:30 बजेको होला, 2:30 बजेको होला। हामी यही टाइममा अहिले दुहुन लागिरहेछौँ र पनि दिँदैछ।
त्यस्तो नभड्किने है, हामीले अब यसरी खिचिरहेको छौँ र पनि त्यस्तो खासै।
खै अब यो धेरैजना त तपाईँहरू यी नजिकै आएर खिचिराख्नु भएको छ। अब अरू भाइ बहिनीहरू पनि यहाँ रमाइलो हेर्दै हुनुहुन्छ र पनि दिइरहेछ।
हजुर।
अब त्यसरी मान्छे देख्दा तर्सिने ओर्ने गरेको छैन। अब आजसम्मको रेकर्ड हेर्दाखेरि दुहुन आए पछाडि नदिने अनि नदिएर फर्किनुपर्ने स्थिति चाहिँ भएको छैन।
ल हेर्नुहोस् त, यहाँ कुमारी
खै आजसम्म चाहिँ त्यस्तो घटना भएको छैन।
गाईको दुध उहाँले 10 महिना भयो दुहुन थाल्नु भएको, यहाँहरू देखिराख्नु भएको छ। अलिकति अचम्म लाग्दो भएर चाहिँ हामीले यसको रिपोर्टिङ गर्नुपर्छ है, यो चाहिँ सबैलाई देखाउनुपर्छ, एउटा सन्देश दिनुपर्छ भन्ने पनि हो होइन। अनि के छ गुरु, अब केही भन्नुपर्ने कुरा छन् हजुरलाई?
अब भन्नुपर्ने कुरा मेरो धेरै छैन। अब यो हाम्रो परम्परागत रूपमा नभएको रेयर केस आएको हुनाले यसलाई सबैले चाहिँ हेर्न आउनु होला।
माथि गर्नु न।
अब हेर्न आउँदाखेरि हाम्रो टाइम हामीले अगाडि पनि भनेका छौँ, 10 बजेदेखि 4 बजेको टाइमभित्र चाहिँ हामी घरमा हुँदैनौँ।
पेसाले शिक्षक हुनुहुँदो रहेछ फेरि म्याम सर नै है।
पेसाले हामी दुवैजना शिक्षक छौँ र त्योभन्दा अरू टाइम मिलाएर आउनु होला।
हजुर।
सबैलाई स्वागत गर्न चाहन्छु।
योभन्दा अगाडि पनि गाईहरू चाहिँ पाल्नुहुन्थ्यो हजुरले?
हामीले गाई पालेको थियो।
हजुर। अब कस्तो लाग्दो रहेछ होइन, अब कुमारी अवस्थामा दुध दिँदाखेरि अथवा चाहिँ बाछा बाछी नभइकन गाईले दुध दिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
यो चाहिँ अलि अनौठै घटना हो, खुसी नै लागेको छ।
आफूलाई फिल चाहिँ कस्तो हुँदो रहेछ?
राम्रो राम्रो एकदम प्राउड जस्तो पो लागिरहेछ। अहिले विभिन्न कुराहरूमा चर्चा आउँदाखेरि चाहिँ प्राउड जस्तो महसुस भइरहेछ।
हजुर हजुर हजुर। तर हेर्दाखेरि चाहिँ मान्छेहरूले नपत्याउने खालको 25 महिना त होइन होला भन्ने खालको देखिन्छ नि त गाई त है।
यसको गाईको जिउडाल हेर्दा त्यस्तो हो, तर यो खान्कीले गर्दा हो।
तर हजुर
एकदम गाईबस्तु पालिसकेपछि राम्ररी खाना दिनुपर्छ, नत्र पाल्न हुँदैन भन्ने मान्यता मेरो भएको हुँदा यसलाई चाहिँ खानाओर्ना राम्ररी दिइरहेछ।
हजुर
र अस्ति एकजना हाम्रो पशु चिकित्सकले खानादाना राम्रो पुग्नु पनि एउटा कारण हो दुध दिने गाईले भन्ने कुरो उहाँले त्यस्तो रेस्पोन्स दिनुभएको छ।
हजुर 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 हजुर
खानादाना राम्रो पुग्यो भने पनि सम्भावना बढी हुन्छ भन्नुभएको थियो। त्यो कुरो पनि मलाई उहाँले भनेको ठिकै लाग्यो।
अहिले चाहिँ कति जति दुध दिएछ गाईले यहाँ हेर्दाखेरि चाहिँ?
अहिले यहाँ 1 लिटर चाहिँ दुध छ, अब त्योभन्दा अलिअलि बरु बेसी होला, कम चाहिँ छैन।
ए हजुर हजुर,
ल अहिलेलाई आज अब अन टाइमको त्यो टाइम बेगरको भयो।
ठिक छ, अलिकति यहीँ कुरा गरौँ। गाई दुहुनु भयो है?
गाई दोइयो।
हजुर हजुर। अब कस्तो लाग्दो रहेछ अब सुत्केरी अवस्थामा तपाईँले पहिला दोकै हो गाई ब्याएपछि दुहुनुहुन्थ्यो, अहिले कन्टिन्यू 10 महिना भयो होइन, कुमारी अवस्थामै दुध दुहुन थाल्नुभएको, कस्तो फरक चाहिँ के पाउनु हुँदो रहेछ?
हजुर हजुर। फरक चाहिँ अब पहिलेको गाईहरूमा चाहिँ अब बाछो फुकाउनु पर्ने लाउनु पर्ने झन्झट हो, यसमा चाहिँ त्यो झन्झट भएन। अब कुमारी अवस्थामा दुहुँदाखेरि यो अब दोइयो उठ्यो, बाछो साछोको कुरा भएन।
हजुर
अब आज अलिकति बिहान 6 बजेतिर दोको, अहिले 2 बजे 2:30 बजेतिर दोइयो। आज दुध अलिकति कम भयो, नभए बेलुका 2 लिटर जति, बिहान 1.5 लिटरभन्दा अलिक बढी जस्तो दुध अहिले दिएर।
हजुर हजुर। सुरुमा चाहिँ तपाईँले यो दुदाखेरि चाहिँ नि, अब हुन त 10 महिना अगाडि दुहुनुभयो, सुरुमा चाहिँ कसरी अब यो नभ्याएको गाई कसरी दुने भन्ने लागेन, कसरी लक्षण चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर हजुर।
अनि
अहिले लक्षण चाहिँ यसको कोष अहिले जुन थुन भन्छौँ हामी, त्यो चाहिँ अलिकति बढ ठुलो भएको, अनि अहिले यो दुहुँदाखेरि पग्रे जस्तो अथवा बाछाले चुसे जस्तो अवस्था देखियो।
ए हजुर हजुर
त्यो देखेपछि तानियो, तान्दाखेरि दुध आयो।
हजुर हजुर
अब दुध आएपछि अनि त्यसै दुहुँदा त समस्या हुन्छ कि भनेर मैले त्यो दिन चेक मात्रै गरेँ बिहान, अनि दिउँसो गएर चिकित्सकसँग सल्लाह लिएँ, बेलुका आएर दुहुनु भनेपछि त्यही दिन बेलुकाबाट दुहुन सुरु गरेँ।
हजुर। बेलुकैबाट दुहुन सुरु गर्नुभयो।
हजुर हजुर।
अनि त्यो दुधलाई बेलुकै प्रयोग गर्नुभयो कि?
बेलुका यहाँ हामीले ततायौँ, फाटेन, तर त्यो बेलुकाको चाहिँ दुध हामीले खाएनौँ।
ए हजुर,
अनि भोलिपल्ट बिहान पनि दोहोरो तताउँदा फेरि फाटेन, नफाटेपछि ल चिया रङ, अब चिया रङ र चिनी हालौँ खाइहालौँ भनेर पहिलो स्टार्टिङ चियाबाट गरे हो।
ल अब चाहिँ खान पर्ने रहेछ भन्नुभयो, चियाबाट सुरुवात गर्नुभयो र अहिले बिहान बेलुका दुहिरहनु भएको छ होइन?
हजुर। अहिले
सुरुमा टेस्ट कस्तो थियो हुन्छ नि,
केही समय हप्ता दिन जस्तो चाहिँ अलिकति तमतमाइलो, अलिक फरक हो कि, अलिक नुनिलो नुनिलो हो कि जस्तो भएको थियो, तर हप्ता दिन हुँदैखेरि चाहिँ नर्मल रूपमा अरू गाई बस्तुको जस्तै भइहाल्यो।
अलिक नुनिलो खालको त्यस्तो? अब अहिले त धेरै नै राम्रो छ होइन?
अहिले त धेरै राम्रो भयो। अहिले त जमाउने, घिउ निकाल्ने, खाने। अस्ति यहाँ एक दुईजना साथीहरूले माग्नुभयो र अरूलाई पनि दिइसक्यो घिउ त।
ए है, दुधबाट बन्ने कुराहरू सबै प्रयोग गरिसक्नुभयो होइन?
हजुर हजुर हजुर
अब यो अलिकति पृथक अचम्म लाग्दो पनि छ होइन? के भन्नुहुन्छ अब धेरैले हेर्नु भएको छ।
हजुर हजुर। अब यो नयाँ घटना अब नभ्याइकनको आइरहेछ। अब यो कुरो यहाँ नजिक हुने साथीभाइहरूले चाहिँ नजिक यहाँ हेर्नलाई एउटा गाई हाम्रो धार्मिक मान्यता अनुसार, हिन्दू धर्म मान्यता अनुसार एउटा गौमाता भनिन्छ।
हजुर
अब हेर्न आउनु होला। अब टाढा हुनेले चाहिँ मिडियाको मार्फतबाट पनि यो कुरो जानकारी लिनु होला। र योभन्दा अगाडि पनि केही मिडियाहरू आउनुभएको थियो, उहाँ साथीहरूले हाल्नुभएको थियो र त्यो मिडियामा धेरै साथीहरूले चाहिँ कमेन्ट पनि गरेको मैले देखेँ। नभएको कुरा युट्युब बनाउने साथीहरूले नचाहिने कुराहरू पनि हाल्नुभयो भन्नुभयो, तर यो नचाहिने कुरा होइन थियो।
हजुर हजुर,
उहाँ साथीहरूले फेरि हेर्नुभयो भनेदेखि यथार्थ कुरो बुझिदिनु होला, यथार्थ कुरा हो यो।
यथार्थ कुरो त यही नै हो नि होइन? हजुर।
र अनावश्यक खालको कमेन्ट नगरिदिनु होला, किन भन्दाखेरि नचाहिने कुरा हामी दिँदैनौँ। अब कसैले काहीँ दियो होला त्यो कुराको चाहिँ हामी जिम्मेवारी लिँदैनौँ, तर यो चाहिँ कुरा यथार्थ हो।
तर जस्तो गाई चाहिँ कति महिनामा भर्ना हुने, उसको जन्मेपछि कति महिना उमेर पुगेर भर्ना हुने त्यस्तो के थाहा पाउनु भएको छ?
गाई सरदर जन्मेको उमेरको 9 महिनादेखि नै भर्ना हुन्छ।
9 महिनादेखि
कम्तीमा 9 महिनादेखि नै गाई भर्ना हुन्छ र अलिकति नर्मल गाईहरू 1-1.5 वर्षको उमेरमा चाहिँ भर्ना हुने र ब्याउने गर्छ। र अब 2 वर्षसम्ममा पनि गोरु लागेन गाईले भने कि त्यसलाई स्याहार साकर पुगेको छैन कि त्यो गाई भर्सक ब्याउँदैन कि भन्ने सम्भावना बढी हुन्छ।
16 महिनाबाट कन्टिन्यू दुध दिइरहेछ होइन?
दिइरहेछ।